Ruslan 100% Pure Cricket presents Cricket and More.
दर्शकवृन्द, प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गरेका थिए र फाइनल खेल वर्षाले अवरुद्ध भएपछि दुवै टिमले उपाधि सेयर गर्नु पर्यो। नेपाल पुलिस क्लबले टस हारेर पहिले ब्याटिङ गरेको थियो र 217 रनको लक्ष्य दिएको थियो त्रिभुवन आर्मी क्लबलाई। तर त्रिभुवन आर्मी क्लबले 2 ओभर मात्र खेल खेल्दाखेरि वर्षाले खेल पुरा हुन पाएन र उपाधि दुवै टिमले सेयर गर्ने अवस्था आयो। हेरौँ यो रिपोर्ट।
संयुक्त रूपमा ट्रफी ग्रहण गर्नुभएको छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले संयुक्त रूपमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि जितेका छन्। त्रिभुवन विश्वविद्यालय कृतिपुर मैदानमा सम्पन्न फाइनल खेलको दोस्रो इनिङ वर्षाले प्रभावित भएपछि खेल नतिजाविहीन हुन पुगेको थियो, जसका कारण दुई टिमले उपाधि बाँड्नु परेको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल पुलिस क्लबले 45.1 ओभरमा सबै विकेट गुमाउँदै त्रिभुवन आर्मी क्लबलाई 127 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछ्याउन ब्याटिङमा उत्रेको आर्मीले 2 ओभरमा 1 विकेट गुमाएर 7 रन जोड्दा वर्षा सुरु भएको थियो। त्यसपछिको लगातारको वर्षाले गर्दा खेल हुन नसकेपछि दुवै टोलीलाई संयुक्त रूपमा विजेता घोषणा गरिएको थियो। पुलिसका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 32 रन, सिद्धान्त लोहनीले 20 रन, दिपेन्द्र ऐरीले 19, कुशल भुर्तेलले 15, सुशील कणेलले 12 रन बनाएका थिए। पुलिसलाई सस्तैमा समेट्ने क्रममा आर्मीका जितेन्द्र मुखिया एक्लैले 4 विकेट लिए भने सुशान्त भारीले 3, सागर पुनले 2 तथा सोमपाल कामीले 1 विकेट लिए। उपाधिसँगै आर्मी र पुलिसले 15-15 लाख रुपैयाँ प्राप्त गरे। प्रतियोगिताको विजेता टोलीलाई 20 लाख तथा उपविजेता टोलीलाई 10 लाख नगद पुरस्कार प्रदान गर्ने व्यवस्था थियो। प्रतियोगितामा अलराउन्ड प्रदर्शन गरेका आर्मीका सागर पुन प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। उनले ब्याटिङतर्फ 126 रन र बलिङतर्फ सर्वाधिक 14 विकेट लिएका थिए। उपाधिसहित पुनले 1 लाख रुपैयाँ प्राप्त गरे। प्राप्त रकमको 25% वृद्धाश्रमलाई प्रदान गर्ने घोषणा समेत उनले सो अवसरमा गरे। प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान पश्चिमाञ्चलका सौरभ खनाल घोषित भए, जसले प्रतियोगिताभर 4 खेलमा 3 अर्धशतक मद्दतले 270 रन बनाएका थिए। यस्तै प्रतियोगिताको उत्कृष्ट बलर कुल 14 विकेट लिएका त्रिभुवन आर्मी क्लबका सुशन भारीले हात पारे। दुवै खेलाडीले जनही 50,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगिताको उत्कृष्ट युवा खेलाडी पश्चिमाञ्चलकै विपिन खत्री घोषित भए। उनले उपाधिसहित 25,000 रुपैयाँ प्राप्त गरे। राखेपको आयोजनामा यही जेठ 9 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय टोलीसहित 5 विकास क्षेत्रका टोलीको सहभागिता रहेको थियो।
Ruslan 100% Pure Cricket presents Cricket and More.